दर्शकवृन्द नमस्कार। बैंकिङ खबरको प्रस्तुति विद्यार्थीसँग बैंकिङ शिक्षामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु अपेक्षा ढुङ्गाना। हरेक व्यक्तिलाई आवश्यक पर्ने बैंकिङ नलेज र बैंकिङ परीक्षाको विषयलाई केन्द्रित गरी तयार गरिएको यस कार्यक्रममा आज हामी समक्ष हुनुहुन्छ बैंकिङ विज्ञ एवं नेपाल बैंक लिमिटेडमा कार्यरत सरोज कटवालज्यू। स्वागत छ सरोजलाई प्रोग्राममा।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू भर्खरै मैले चाहिँ सहायक प्रबन्धकको नतिजा सके पछाडि नयाँ शाखामा चाहिँ शाखा प्रमुखको जिम्मेवारी पाएको छु। नयाँ शाखा भएकोले अभियसली अरू शाखाहरू सञ्चालन गर्नुभन्दा अलिकति केही बढी चुनौतीहरू छन्, त्यसैको व्यवस्थापन गर्दै हेड अफिस र त्यहाँको स्थानीय मार्केटसँग समन्वय गर्दै अहिले चाहिँ दिनहरू त्यसरी बितिरहेको छ।
कार्यभार यहाँले कहिलेदेखि सम्हाल्दै हुनुहुन्छ वा सम्हाल्ने तर्खरमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
कार्यभार हाम्रो 2077 साल कार्तिक 30 गते हाम्रो वार्षिक उत्सव थियो।
हजुर।
वार्षिक उत्सवकै अवसरमा हामीले चाहिँ 27वटा नयाँ शाखाहरू उद्घाटन गऱ्यौँ। त्यही नयाँ शाखाहरू उद्घाटन गर्ने क्रममा मेरो भागमा पनि एउटा नयाँ शाखा आइपरेको छ। त्यसरी चाहिँ हाम्रो 2017 कार्तिक 30बाट चाहिँ मेरो चाहिँ जिम्मेवारी सुरु।
हजुर, एउटा अब बैंकिङ क्षेत्रमा प्रवेश गर्नुभएको एक युवा ब्याङ्कर हुनुहुन्छ होइन? अहिलेको वर्तमान अवस्थामा बैंक वित्त क्षेत्रलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
ब्याङ्क वित्त क्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ। ब्याङ्क वित्त क्षेत्र चाहिँ समग्र राज्यको चाहिँ नीतिहरू पुरा गर्ने साथसाथै चाहिँ आफ्नो व्यावसायिक उद्देश्य पनि पुरा गर्ने दुइटै कार्यभारलाई चाहिँ सम्हालेको छ। अहिलेको अवस्थामा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय लगानीको जोइन्ट भेन्चर ब्याङ्कहरू, निजी क्षेत्रको ब्याङ्कहरू, सरकारी स्तरबाट खोलिएका ब्याङ्कहरू, साथसाथै नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ इजाजत प्राप्त चाहिँ क ख ग घ वर्गका चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो तर्फबाट सेवा प्रवाह गरिरहेका छन्। यस अवस्थामा चाहिँ हामीले 61% चाहिँ वित्तीय पहुँच चाहिँ हामीले चाहिँ नेपालमा पुर्याइसकेको अवस्था छ। यो अवस्थामा एकदमै प्रतिस्पर्धात्मक आफ्नो चाहिँ सेवा क्षेत्रहरू चाहिँ वृद्धि गर्दै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ चलिरहेको अवस्था छ।
कतिपय मानिसहरूमा चाहिँ लहर लहरमै ब्याङ्किङ क्षेत्रमा जागिर खाने चाहना हुन्छ, कतिपयले त धेरै मेहनत पनि गर्नुहुन्छ, तर यद्यपि कतिमा चाहिँ ब्याङ्किङ नलेजको कमी भएको पनि हामीले पाइरहेको हुन्छौँ होइन? समग्रमा ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नको लागि कस्तो नलेजको आवश्यकता पर्छ होला सर?
ब्याङ्किङ क्षेत्र जागिरको एउटा एकदमै आकर्षक क्षेत्र बनेको छ। एकदम आकर्षक व्यक्तित्व, आकर्षक चाहिँ हाम्रो सेवा सुविधा सहित चाहिँ एउटा राम्रो सेवा प्रवाह गर्ने चाहिँ अवसरको रूपमा चाहिँ युवा पुस्ताले लिने गरेको र यसमा चाहिँ थुप्रो आकर्षण चाहिँ अहिले नयाँ पछिल्लो पुस्ताहरूमा चाहिँ एकदमै धेरै आकर्षण देखिन्छ। यस्तो अवस्थामा चाहिँ कतिपयहरू चाहिँ आफै जागरुक भएर, उत्सुक भएर इच्छा देखाएर पनि आउनुहुन्छ भने कति चाहिँ साथीभाइ, घर परिवारको लहर लहरमा पनि आउनुहुन्छ। यस्तो अवस्थामा चाहिँ मेरो उद्देश्य के हो, मेरो व्यक्तिगत उद्देश्य के हो, म ब्याङ्किङ क्षेत्रमा फिट हुन्छु कि हुँदिनँ, भोलि मैले ब्याङ्किङ क्षेत्रमा चाहिँ सन्तुष्टि पाउँछु कि पाउँदिनँ र यस क्षेत्रबाट चाहिँ मेरो चाहिँ करियर ग्रो अप गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ पहिले कन्फर्म गर्नु होला र यस क्षेत्रमा चाहिँ भिज्न सक्छु र यस क्षेत्रमा चाहिँ म सफल बन्न सक्छु भन्ने चाहिँ निष्कर्ष निस्के पछाडि मात्र चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ आफ्नो तयारीहरू चाहिँ गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु।
प्राइभेट ब्याङ्कको तुलनामा सरकारी ब्याङ्कमा प्रवेश गर्न निकै कठिनाइहरूको सामना गर्नुपर्छ भन्ने हामीले सुनिरहेको हुन्छौँ होइन? सरकारी ब्याङ्कमा तयारी गर्दाखेरि चाहिँ प्रवेश गर्नको लागि के कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ होला सर? किन यो कठिन छ अलिकति?
यो ब्याङ्किङ क्षेत्रहरूका चाहिँ भर्नाका आफ्नै विधिहरू रहेका छन्। प्राइभेट ब्याङ्कभित्र पनि आफ्नो चाहिँ फेरि छुट्टै विविधता चाहिँ त्यहाँनिर हामीले पाउन सकिन्छ। कसैले चाहिँ त्यही भित्रको कर्मचारीहरूले चाहिँ सिफारिस गरेको आधारमा त्यही सिफारिसलाई आधार लिएर कर्मचारीहरू चाहिँ भर्ना गर्ने गर्नुहुन्छ भने कसैलाई चाहिँ करारमा लिएर त्यसैलाई पछाडि फेरि थायी गराउने गर्नुहुन्छ। कुनै ब्याङ्कहरूले फेरि लिखित इक्जामहरू लिएर त्यसको आधारमा चाहिँ भर्ना गर्नुहुन्छ भने सरकारी ब्याङ्कहरूमा चाहिँ लोकसेवा आयोगको इक्जामबाट चाहिँ हाम्रो चाहिँ भर्ना गर्ने प्रणाली रहेको छ। यस्तो अवस्थामा लोकसेवा आयोग भनेको नेपालको एकदमै विश्वसनीय संस्था हो र यसमा चाहिँ कसैले पनि अहिलेसम्म चाहिँ क्वेसन मार्क गरेको छैन। यस्तो अवस्थामा हाम्रो चाहिँ फेयर कम्पिटिसन हुने हुँदाखेरि अलिकति बढी तयारी, अलिकति बढी मेहनत र अलिकति बढी चाहिँ प्रतिस्पर्धा चाहिँ झेल्नुपर्ने अवस्था छ।
अलिकति मेहनत, अलिकति पूर्व तयारी भन्नाले कस्तो खालको पूर्व तयारी, कतिको मेहनत, कतिको पूर्व तयारी भन्ने बुझिन्छ सर?
लोकसेवा आयोगमा आउने विद्यार्थीहरू अभियसली चाहिँ धेरै क्षेत्रको चाहिँ धेरै मान्छेहरू चाहिँ आइरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ उनीहरूको आफ्नै किसिमको तयारी हुन्छ। यस्तो अवस्थामा हामीले थोरै मेहनत भन्दा कस्तो भन्दाखेरि अलिकति हामीले चाहिँ यसलाई चाहिँ एउटा गेमको रूपमा अथवा चाहिँ एउटा स्ट्राटेजीको रूपमा लिनुपर्छ। यो चाहिँ एक खालको चाहिँ युद्ध सरह चाहिँ हामीले मान्ने गरेको चाहिँ पाइन्छ। जति धेरै प्रतिस्पर्धी हुन्छन् त्यति नै धेरै आफ्नो बलियो तयारी भएन भने असफलता हासिल हुने सम्भावना धेरै हुन्छ। अब यस्तो अवस्थामा चाहिँ आफूले चाहिँ थोरै चलाकीहरू अपनाउने, आफ्नो तयारीलाई चाहिँ उत्कृष्ट बनाउने, आफूले चाहिँ अरूभन्दा चाहिँ कसरी फरक ढङ्गबाट चाहिँ राम्रोसँग चाहिँ तयारी गर्न सकिन्छ र अब लोकसेवाले चाहिँ कस्तो खालको जनशक्तिहरू चाहिँ खोजिराखेको छ, त्यसमा चाहिँ कस्ता खालको व्यक्तिहरू चाहिँ सफल भइरहेका छन्, त्यो कुरालाई चाहिँ निहालेर तयारी गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ।
यस सन्दर्भमा कतिपयजनाले चाहिँ लिखितमा राम्रो गरे पनि अन्तर्वार्तामा फालिनुहुन्छ, केही समस्या त्रुटिहरूको आउँछ भनेर भनिराख्नु भएको हुन्छ। समग्रमा चाहिँ अन्तर्वार्तामा चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ होला सर?
अन्तर्वार्ता भनेको एउटा चाहिँ अलिकति प्राविधिक विषय हो। यसमा चाहिँ व्यक्तिको चाहिँ सब्जेक्टिभ ज्ञानको साथसाथै त्यो व्यक्ति के कस्तो हो र भोलि सेवामा रहँदा चाहिँ कस्तो उसले चाहिँ प्रेजेन्टेसन दिन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर खोज्ने हुँदाखेरि यसलाई अलिकति बढी टेक्निकल्ली हेरिन्छ। अनि अन्तर्वार्तामा धेरैजसो मान्छेहरूले चाहिँ झुकिने के गरेको छ भन्दाखेरि यहाँ पनि मेरो चाहिँ सब्जेक्टिभ नलेज खोज्छ अथवा चाहिँ विषयगत ज्ञान खोज्छ, त्यो विषयगत ज्ञान अलिकति कमी हुन गयो भने चाहिँ म असफल हुने हो कि भन्ने डर हुन्छ। तर वास्तवमा अन्तर्वार्ताको फर्मेट त्यस्तो हुँदैन। अन्तर्वार्तामा चाहिँ व्यक्तिको हावभाव, शिष्टाचार, बोली अनि उनीहरूले चाहिँ हरेक समस्याहरूलाई चाहिँ कसरी लिन सक्छ, कसरी ह्यान्डल गर्न सक्छ, कसरी समाधान गर्न सक्छ भन्ने कुरा हेर्ने हुँदाखेरि तपाईँहरूलाई फ्याक्ट टेक्निकल रूपमा एक्ज्याक्ट भनिदिनु पर्दाखेरि चाहिँ व्यक्तिले त्यो अन्तर्वार्तामा आएका समस्याहरूसँग कतिको डराउँछ अथवा कतिको सजिलैसँग चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुरा चाहिँ प्राइम रूपमा हेर्ने हुँदाखेरि त्यो कुराहरूलाई यदि सजिलोसँग मनन गर्न सक्ने भने अन्तर्वार्ता सफल हुन्छ। तर मेरो क्वेसनहरू बिचमा बिग्रेको छ, मैले दुई चारवटा एन्सरहरू जानिनँ भनेर निराश भयो भने त्यो व्यक्तिको चाहिँ असफल हुने सम्भावना बढी हुन्छ। त्यस्तो हुँदाखेरि अन्तर्वार्तामा चाहिँ आफूलाई संयमित बनाउने, सम्हाल्ने र हरेक सिचुएसनलाई चाहिँ एकदम सजिलोसँग पार लाउन सक्ने चाहिँ कन्फिडेन्स भयो भने अन्तर्वार्ता पक्कै पनि राम्रो हुन्छ। त्यसले चाहिँ लिखित परीक्षालाई पनि सफल बनाउन मद्दत गर्छ।
अब हजुरले भने जस्तो कन्फिडेन्स चाहिँ अब हामीले कसरी कन्फिडेन्सलाई जागरुक अब बिल्डअप गर्न सकिन्छ जस्तो लाग्छ, कसरी ल्याउने कन्फिडेन्स?
त्यस्तो हुँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो अन्तर्वार्ताकारहरू अथवा जो विज्ञहरू बस्नुहुन्छ उहाँको साइकोलोजीहरू के हो, उहाँले चाहिँ कतिसम्मको सर्कमस्टान्स हेर्नुहुन्छ, कतिसम्मको दायरामा चाहिँ म पर्नुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीले पहिले बुझ्यो भनेदेखि त्यहाँ अटोमेटिकली कन्फिडेन्ट बिल्डअप हुन्छ। उहाँहरूले क्वेसनको सेलेक्सन गर्दाखेरि नै केही सजिला क्वेसनहरू, केही सिचुएसनलाई कम्फर्टेबल बनाउन सक्ने खालको क्वेसनहरू र केही निरन्तर गाह्रो क्वेसनहरू त्यसरी राखिएको हुन्छ। निरन्तर गाह्रो क्वेसनमा उहाँहरूलाई थाहा हुन्छ कि यो व्यक्तिले उत्तर दिन सक्दैन, तर उत्तर दिन नसकेको अवस्थामा चाहिँ उसले आफूलाई कसरी प्रस्तुत गर्छ, उसले ढाड्छ कि छल्छ कि डराउँछ कि अथवा भयभीत हुन्छ कि अथवा सिचुएसनबाट भाग्न खोज्छ कि, त्यो कुराहरू हेर्ने हुँदाखेरि जुन कुरा जानेको छैन त्यो कुरा नजाने पनि केही फरक पर्दैन, किनभने उसलाई नजाने गरी नै क्वेसन सोधेको हुन्छ। त्यस्तो अवस्थामा आफूलाई चाहिँ संयमित भएर नजानेको कुरालाई सजिलोसँग थाहा छैन भनेर चाहिँ पार छोडिदियो भने अथवा चाहिँ पास गरिदियो भने त्यो चिजले अन्तर्वार्ता राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्ने नयाँ विद्यार्थीहरूको लागि हजुरको के कस्तो सल्लाह सुझाव हुन सक्ला?
ब्याङ्किङ क्षेत्रको कुरा गर्नुहुन्छ भने नेपालको सबैभन्दा आकर्षक तलब सेवा सुविधा हुने ठाउँ हो। नेपालको ब्याङ्कको सिइओहरूले जसले चाहिँ महिनाको 20-25 लाखसम्म खानुहुन्छ, त्यस्तो सेवा अन्त छैन भनेको एकदमै आकर्षक क्षेत्र हो। आकर्षक सँगसँगै एकदमै धेरै प्रतिस्पर्धी क्षेत्र हो। ब्याङ्किङको सेवाहरू भनेको एकदमै स्मुथ हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, एकदम क्विक हुनुपर्छ र डिसिजन मेकिङ पनि एकदमै फास्ट हुनुपर्छ। त्यो अनुसार चाहिँ आफूलाई चाहिँ ग्रो अप गर्ने, तयारी गर्न सक्ने र ढाल्न सक्ने खुबी चाहिँ आफूमा हुनुपर्छ। र इक्जामको तयारीको कुराहरू गर्दाखेरि समग्र ब्याङ्किङ क्षेत्रमा चाहिँ हामीले चाहिँ हाम्रो आर्थिक क्षेत्र, मौद्रिक क्षेत्र, वित्तीय क्षेत्र, यो तिनवटा क्षेत्रलाई मजाले विश्लेषण गर्ने र त्योसँग सम्बन्धित नीतिहरू, हाम्रो चाहिँ डेभलपमेन्ट प्लानहरू, अरू बजेटहरू अनि मौद्रिक नीतिहरू, यस्ता कुराहरूले चाहिँ कसरी हिट गरिराखेको छ, साथसाथै त्योभन्दा बाहिरपट्टि जस्तो हाम्रो संविधानबाट चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्रलाई कुन कुन कुराहरूमा चाहिँ हिट गरेको छ त्यो कुराहरू खोज्ने, हाम्रो चाहिँ सङ्घीय आर्थिक प्रणाली कस्तो छ, प्रादेशिक आर्थिक कार्यप्रणालीहरू कस्तो छ, स्थानीय आर्थिक कार्यप्रणालीहरू कस्तो छ, त्यसले चाहिँ कसरी हिट गरिरहेको छ अनि ब्याङ्किङ क्षेत्रलाई राज्यले चाहिँ कसरी लिएको छ, कतिसम्म उपयोग गर्न सक्छ भन्ने कुराहरू चाहिँ बुझ्यो भने र एउटा क्रिम नलेज भयो भने तयारीको अरू टेक्निकल पार्टहरू त अब सिम्पली बजारमा पनि पाइहाल्छ। त्यो कुराहरूलाई थोरै मनन गर्न सक्यो भने सफलता हासिल भइ नै हाल्छ।
र अन्त्यमा युवा पुस्ता र डिजिटल अर्थतन्त्रको बारेमा केही बताइदिनुहोस् न।
डिजिटल अर्थतन्त्र भन्ने बित्तिकै हामीले चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ टेक्नोलोजी र फाइनेन्सियल टेक्नोलोजीहरूको चाहिँ युजको कुराहरूलाई बुझ्ने गर्दछौँ। युवा पुस्ताले चाहिँ हाम्रो ब्याङ्किङ डिजिटल क्षेत्रलाई चाहिँ लिड गरिराखेको हुन्छ। प्राइमली चाहिँ हाम्रो युवा पुस्ता भनेको 16देखि 40 वर्षको जो उमेर समूहमा पर्नुहुन्छ उहाँहरूले ब्याङ्किङ क्षेत्रको जुन टेक्नोलोजीहरू छ त्यसलाई चाहिँ म्याक्सिमम् जसो चाहिँ युज गर्नुहुन्छ। अब यस्तो अवस्थामा हाम्रो राष्ट्र ब्याङ्कले पनि बिस्तारै चाहिँ डिजिटलाइजेसनलाई चाहिँ प्राथमिकता क्रममा चाहिँ लगेको छ र फिनटेकको कुराहरू चाहिँ यो कन्सेप्टहरू पनि अगाडि बढाउँदै गएको छ, जुन कुरा चाहिँ निर्देशिकामा पनि राखेको छ। साथसाथै ब्याङ्किङ क्षेत्रहरूले पनि अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने, अब बिस्तारै अन्य निजी क्षेत्रहरूको र सरकारी क्षेत्रहरूको चाहिँ ब्याङ्कको प्रतिस्पर्धा हुँदाखेरि यो जुन प्रविधि परिवर्तन भइरहेको छ, त्यो परिवर्तन सँगसँगै ब्याङ्कले चाहिँ आफ्नो डिजिटलाइजेसनलाई चाहिँ सँगसँगै लानुपर्ने अवस्था छ। पछिल्लो समयमा चाहिँ अब जुन कोभिडको असर देखिएको छ, कोभिडको असर पछाडि चाहिँ हामीले चाहिँ एउटा के कुरामा चाहिँ ब्याङ्कहरूलाई ध्यान दिएका छन् भन्दाखेरि चाहिँ ब्याङ्कको डिजिटलाइजेसन चाहिँ एकदमै धेरै चाहिँ बढेर गएको छ। क्यासलेस ट्रान्जेक्सनका कुराहरूदेखि लिएर ब्याङ्कका चाहिँ अरू internet banking, mobile banking, QR pay, phone पेहरू यस्तो खालको चाहिँ टेक्नोलोजीहरूको चाहिँ व्यापक मात्रामा चाहिँ प्रयोगमा वृद्धि हुँदैछ। यो कुराहरूलाई ब्याङ्कले चाहिँ आत्मसात गर्ने, आफ्नो टेक्नोलोजीहरूलाई चाहिँ निरन्तर अपडेट गरिराख्ने, अन्तर्राष्ट्रिय जगतमा भएका चाहिँ राम्रो राम्रो टेक्नोलोजीहरूलाई चाहिँ बेन्चमार्कको रूपमा लिएर चाहिँ इस्टाब्लिस गर्ने प्रचलन चाहिँ एकदमै बढ्दो क्रममा चाहिँ हामीले पाउन।
यतिन्जेल हामीले कुरा गरिरहँदाखेरि मैले हजुरलाई केही सोध्न छुटेका अथवा हजुरलाई केही भन्न मन लागेका कुनै कुरा छ भने सर प्लिज बताइदिनुहोस् न।
हस्, धन्यवाद। मेरो आफ्ना केही कुराहरू राख्ने चाहिँ यहाँले चाहिँ एउटा अवसर दिनुभएको छ। यो कुरालाई चाहिँ म यहाँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै नेपालको ब्याङ्किङ क्षेत्रमा चाहिँ अझै आबद्ध हुने धेरै क्षेत्रहरू छ, ग्रामीण क्षेत्रहरू छ। यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि ब्याङ्किङ क्षेत्रमा समाहित गर्नको लागि चाहिँ यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै चाहिँ हेल्प गरिदिनु भयो भने अझै राम्रो हुन्छ।
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर। हस् त, आजको लागि ब्याङ्किङ खबरको प्रस्तुति विद्यार्थीसँग ब्याङ्किङ शिक्षा यति नै। अर्को कार्यक्रममा हाम्रो भेट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।